दर्शकवृन्द नमस्कार। कार्यक्रम सम्बोधन गण्डकी विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म कमल पराजुली। गण्डकी क्षेत्रका हरेक गतिविधिहरू, यहाँको कला, संस्कृति, रीतिरिवाज, चाडपर्व आदिको उजागर गर्ने कार्यक्रम हो कार्यक्रम सम्बोधन गण्डकी विशेष। त्यति मात्र होइन, पर्यटनको प्रचुर सम्भावना बोकेको गण्डकी प्रदेशका पर्यटनका हरेक गतिविधिहरू कार्यक्रम हामीले प्रस्तुत गर्दै आइरहेका छौँ। आउनुहोस्, आजको कार्यक्रम सुरुवात गरौँ साताकै खबरहरूबाट।
पौराणिक कालदेखि पवित्र तीर्थस्थलको रूपमा परिचित रुरु क्षेत्र गुल्मी, पाल्पा र स्याङ्जा जिल्लाको सङ्गम स्थल हो। पश्चिम नेपालको व्यापारिक राजधानी बुटवलदेखि करिब 70 किलोमिटर उत्तरमा अवस्थित यो क्षेत्र गुल्मी जिल्लाको मूलद्वार हो। यो सामुद्रिक सतहदेखि 1800 फिटको उचाइमा रहेको छ। चारैतिरबाट पहाडै पहाडले घेरी बीचमा समथर जमिन रहेकोले यसको प्राकृतिक बनावट उपत्यका जस्तो देखिन्छ। नेपालका चार धार्मिक क्षेत्रहरूमध्ये रुरु क्षेत्र, बराह क्षेत्र, पाशुपत क्षेत्र र मुक्ति क्षेत्रको एक रुरु क्षेत्र पनि हो। यो ठाउँलाई नेपालको बनारसको रूपमा पनि चिन्ने गरिन्छ। रुरु क्षेत्र यो ठाउँको पौराणिक नाम हो। यसलाई रिडी क्षेत्र पनि भन्ने गरिन्छ। रुरु क्षेत्रका बारेमा विभिन्न धार्मिक मान्यताहरू रहेका छन्।
दर्शक, कार्यक्रम सम्बोधन गण्डकी विशेषमा हामीले गण्डकी क्षेत्रका हरेक गतिविधिहरू समेट्दै आइरहेका छौँ। गण्डकी क्षेत्रका हरेक जिल्लाका गतिविधिहरू कार्यक्रम सम्बोधन गण्डकी विशेषमा हामीले राख्दै आइरहेका छौँ। यसै क्रममा मुस्ताङ जिल्ला हिमाली जिल्लाको रूपमा चिनिने, हिमाल पारीको जिल्लाको रूपमा चिनिने मुस्ताङ जिल्लाको लोमाङथाङमा हुन गएको लोमाङथाङ महोत्सवको बारेमा एक रिपोर्ट कृष्ण अन्जान गेवालीबाट।
मुस्ताङको ऐतिहासिक तथा पर्यटकीय स्थल लोमाङथानमा यही जेठ 16 गतेदेखि महोत्सव हुने भएको छ। लोमाङथाङको पर्यटन प्रवर्धन गर्ने उद्देश्यले कृषि, खेलकुद, संस्कृति, गुफा अनि दरबार प्रथम लोमाङथान गाउँपालिका महोत्सव पर्यटनको आधार भन्ने मूल नाराका साथ लोमाङथान महोत्सव हुन लागेको हो। लोमाङथाङ गाउँपालिका र अन्नपूर्ण संरक्षण क्षेत्र इलाका संरक्षण कार्यालय लोमाङथाङको संयुक्त आयोजनामा यही ज्येष्ठ 19 गतेसम्म लोमाङथान 1 झोङ गुफामा हुने उक्त महोत्सवमा कृषि, हस्तकला, खाना उत्सव लगायतका 17वटा स्टलहरू रहने बताइएको छ। 4 दिनसम्म सञ्चालन हुने महोत्सवमा उपल्लो मुस्ताङको ऐतिहासिक पर्व तिजी मेलाको समेत अवलोकन गर्न पाइनेछ। महोत्सवमा याकको सवारी, मौलिक घोडा दौड प्रतियोगिता, खुल्ला भलिबल प्रतियोगिता, कोरला नाका भ्रमणको अवसर, होर्तो प्रतियोगिता, तीर हान्ने प्रतियोगिता, स्थानीय खानाको महोत्सव, विविध सांस्कृतिक कार्यक्रम लगायतका आकर्षणको रूपमा रहनेछन्। महोत्सव सम्पन्न गर्न करिब 17,96,000 खर्च लाग्ने अनुमान गरिएको छ भने 20,000 दर्शकले अवलोकन गर्ने आयोजकको अपेक्षा रहेको छ। महोत्सवमा करिब 2 करोड बराबरको कारोबार हुने लक्ष्य राखिएको छ।
दर्शकवृन्द नमस्कार। कार्यक्रम सम्बोधन गण्डकी विशेषको यो खण्डमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम सम्बोधन गण्डकी विशेषको आजको खण्डमा हामीले लोमान्ताङ महोत्सवको बारेमा कुराकानी गर्नेछौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ मुस्ताङ कबाट निर्वाचित प्रादेशिक सांसद, गण्डकी प्रदेशका सांसद इन्द्रधारा विष्ट। सबैभन्दा पहिला उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, नमस्ते।
तपाईँ मुस्ताङ जिल्लाबाट प्रतिनिधित्व गर्नुहुन्छ।
हजुर हजुर।
हिमाल पारीको जिल्ला भनेर मुस्ताङलाई चिनिन्छ।
हजुर हजुर।
तपाईँले आफूले परिचित गराउँदाखेरिमा त जहाँबाट तपाईँ निर्वाचित हुनुभयो, जहाँबाट तपाईँ निर्वाचित हुनुभयो त्यो क्षेत्र मुस्ताङ जिल्लालाई चिनाउनु पर्दा कसरी चिनाउनुहुन्छ?
हजुर हजुर। अब मुस्ताङ जिल्लालाई चाहिँ मैले चिनाउनु पर्दाखेरि मुख्यतः हिमाल पारीको जिल्ला भनेर नै चिनिन्छ र प्राकृतिक सौन्दर्यताले भरिपूर, जैविक विविधताले भरिपूर र विशेष गरी ऐतिहासिक धार्मिक सम्पदाहरूले चाहिँ भरिपूर र थोरै जनसङ्ख्यामा भए तापनि धेरै जातीय समुदायहरूको चाहिँ सांस्कृतिक विविधताले पनि भरिएको चाहिँ क्षेत्र हो। मैले चाहिँ त्यसरी चिनाउने प्रयास चाहिँ गर्छु।
यति राम्रो मुस्ताङ तपाईँले जुन भन्नुभयो होइन, धार्मिक हिसाबले, ऐतिहासिक हिसाबले, पर्यटकको हिसाबले निकै महत्त्वपूर्ण मुस्ताङ जिल्ला किन ओझेलमा परिरहेको छ जस्तो लाग्छ यहाँलाई?
अब खासै कुरा गर्नु पर्दाखेरि त अब ओझेलमा परेछ भनेर चाहिँ म महसुस चाहिँ गर्दैन, किनभनेपछि विकास पूर्वाधारहरू चाहिँ अब यतिखेर चाहिँ धेरै नै चाहिँ अगाडि बढिरहेको अवस्था छ। त्यो भएको कारणले गर्दाखेरि त्यति ओझेलमा चाहिँ परेको छैन। तर कुरा कहाँनिर छ भन्दाखेरि एउटा भौगोलिक विकटताले गर्दाखेरि अलिकति यो केन्द्रीकृत जुन हिजोको शासन प्रणाली थियो त्यसको पहुँच चाहिँ टाढै पुग्न नसकेको हो कि भन्ने महसुस चाहिँ हुन्छ।
हिमाल पारी पुग्न सकेन,
अब अहिले त हाम्रो संविधानले जुन यो सङ्घीय संरचना चाहिँ अब सुरुवात भइराखेको छ, त्यो भएको कारणले गर्दाखेरि अब त्यहाँ स्थानीय तहको 5वटा सरकार छ र त्यसमा चाहिँ अब यो प्रदेश सरकारमा प्रतिनिधित्व गर्ने हामी 3 जना प्रदेश सभाका सदस्यहरू छौँ र अब सङ्घमा पनि प्रतिनिधित्व गर्ने हाम्रो सङ्घीय संसद पनि हुनुहुन्छ। अब त्यो भएको हुनाले अब त्यो महसुसबाट यो नयाँ संरचनाले चाहिँ अब हामीलाई चाहिँ जे होस् टाढा चाहिँ राख्दैन।
अगाडि बढिरहनु भएको छ। हजुर, यही मुस्ताङ जिल्लाको लोमाङथाङ गाउँपालिकामा तपाईँ जन्मस्थल पनि सायद त्यहीँ हो।
हजुर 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 हजुर, मेरो त्यो लोमान्थाङ त्यो वाल सिटीमै हो हजुर मेरो जन्मेको।
हजुर, त्यसलाई लोमाङथाङलाई चाहिँ एक हिसाबले माटै माटोको सहर पनि भनिन्छ होइन?
हजुर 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 हजुर, म जन्मेको नै त्यहीँ नै हो हजुर।
यही लोमाङथाङमा महोत्सव गर्न लाग्नु भएको छ, सम्भवतः पहिलो पटक गर्न लाग्नु भएको होला।
हजुर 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 हो।
कसरी गर्दै हुनुहुन्छ अनि त्यसपछि यसको उद्देश्यहरू के के छन्?
अब मेन कुरा चाहिँ हाम्रो लोमान्थाङ गाउँपालिकाले यो एउटा राम्रो निर्णय लिएको छ र हाम्रो सङ्घीय सरकारले भिजिट 2020 अनि त्यसपछि हाम्रो प्रदेश सरकारले आन्तरिक पर्यटक वर्ष गण्डकी प्रदेश 2019 भनेर हामीले पनि घोषणा गरिसकेको अवस्थामा अहिले हाम्रो लोमान्थाङ गाउँपालिकाको मूल आयोजनामा र अन्नपूर्ण कन्जर्भेसन भनौँ इलाका संरक्षण कार्यालयको सह आयोजक टुरिज्म बोर्डले पनि केही सहयोग गर्ने भनेको छ र उहाँहरूले जुन यो पहिलो लोमान्थाङ महोत्सव गर्ने भन्ने जुन निर्णय लिनुभएको छ, यो एकदम पहिला नम्बर 1 त्यो निर्णय लिनु नै एउटा स्वागतयोग्य छ। म त्यसरी महसुस गर्छु कि यसले हाम्रो प्रदेशको आन्तरिक पर्यटक 2019 र भिजिट 2020लाई चाहिँ ठुलो टेवा पुग्नेछ। र दोस्रो कुरा यो महोत्सवले अब त्यो ठ्याक्क त्यो समयमा चाहिँ हाम्रो त्यहाँको एउटा ऐतिहासिक तिजी मेला भन्ने चाहिँ त्यो चाहिँ अब विश्वमा नै एकदम चर्चित मेला हो। त्यो चाहिँ 3 दिन लाग्ने गर्छ र त्यो मेलालाई जोडेर यो महोत्सव गर्न खोजिरहेको छ। भनेपछि यसले एउटा ऐतिहासिक महोत्सवको रूपमा पनि यो महोत्सवले चाहिँ त्यसरी लिनेछ।
हजुर,
र अर्को कुरा चाहिँ अब हाम्रो त्यहाँको आन्तरिक पर्यटन र बाह्य पर्यटनलाई प्रवर्धन गर्नको निमित्त पनि यो महोत्सवको उद्देश्यहरू यो छ। र अर्को कुरा अब थोरै उत्पादन भए नि मूल्यवान उत्पादनको त्यहाँको उत्पादनहरूलाई चाहिँ एउटा मान्छेहरूले चाहिँ आफ्नो उत्पादनत्वलाई बढाउने महसुस गराउने पनि यो महोत्सवले गर्नेछ र त्यो उत्पादनलाई बजारीकरण गर्ने पनि यो महोत्सवले चाहिँ ठुलो भूमिका खेल्छ भन्ने किसिमको चाहिँ उद्देश्यहरू लिएको छ। यो एकदम राम्रो महोत्सव चाहिँ हुन्छ।
जुन तपाईँले अघि भन्दै हुनुहुन्थ्यो नि यो समयमा मेला पनि लाग्ने गर्दछ भनेर, त्यो मेलाको बारेमा अलिकति बताइदिनुहोस् न, कस्तो मेला हो त्यो?
हजुर हजुर, त्यो मेला चाहिँ तिजी मेला भनेर अब त्यो चाहिँ धेरै ऐतिहासिक मेला हो र हाम्रो उपल्लो मुस्ताङमा चाहिँ अब लोसात क्षेत्र भनेर चाहिँ चिनिने गर्थ्यो पहिला। अब अहिले चाहिँ यो पहिला अब पञ्चायत त्यसपछि चाहिँ गाविस हुँदा हुँदै अब अहिले चाहिँ गाउँपालिकाको हिसाबमा गएर चाहिँ त्यो क्षेत्रमा चाहिँ दुईवटा गाउँपालिका बनेको छ, ताकि त्यो मेरो चुनाव क्षेत्र ठ्याक्कै परिरहेको छ। र त्यसलाई चाहिँ हामीले ऐतिहासिक रूपमा चिनिने गर्दाखेरि लोछोथिन भन्छ। लोछोथिन भनेको लोसात क्षेत्र भनेर नै चिनिने। लोसात क्षेत्रको चाहिँ एकदम एउटा ठुलो मुख्य पूजा हो। त्यसमा चाहिँ विशेष गरेर लोमन्थाङ छेदे गुम्बाको लामाज्यूहरूले चाहिँ त्यो मेलाको चाहिँ विशेष आकर्षण चाहिँ उहाँहरूले पूजा गरेर त्यो मेला चाहिँ मनाउने गर्छ। र त्यो मेलामा चाहिँ अब स्थानीय तौरमै र विशेष गरी मुस्ताङे राजाको चाहिँ दोस्रो दिन र तेस्रो दिन चाहिँ प्रमुख आतिथ्यमा चाहिँ त्यो मेला चाहिँ सम्पन्न हुने गर्छ। र त्यो एकदम ऐतिहासिक पनि छ र विश्वमा चर्चित मेला पनि हो त्यो तिजी मेला चाहिँ।
ए, त्यो मेलालाई सन्दर्भ पारेर यहाँहरूले अहिले लोमाङथाङ महोत्सव गर्दै हुनुहुन्छ।
हजुर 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 हजुर।
अब अब यो लोमान्थाङ महोत्सवमा अघि तपाईँले भने जस्तै पर्यटकको हिसाबले महत्त्वपूर्ण छ, ऐतिहासिक हिसाबले महत्त्वपूर्ण छ, त्यहाँ अब प्रवर्धनहरूको लागि पनि छ भन्नुभएको छ। अब त्यहाँ महोत्सवमा प्रदर्शनीको लागि र जो सर्वसाधारण व्यक्तिहरू त्यहाँ जानुहुन्छ महोत्सव हेर्नको लागि, उहाँहरूले के के देख्नुहुन्छ, के के पाउनुहुनेछ?
अब एउटा चाहिँ विश्वमै नभएको अनौठो कुरो एउटा चाहिँ त्यो मेला महोत्सवमा आउनुहुने पाहुनाहरूले के पाउनुहुन्छ भने गुफामै खाने, गुफामै रमाउने र गुफामै बस्ने भन्ने एउटा हाम्रो
स्लोगन
छ। र चाहिँ त्यो चाहिँ यो 4 दिनको अवधिमा चाहिँ पक्का त्यहाँ आउनुहुने पाहुना महानुभावहरूले पाउनुहुन्छ। सायद यो संसारमा कहीँ पनि छैन जस्तो मलाई लाग्छ।
त्यो भने के अलिकति बताइदिनुहोस्, यो गुफामै खाने गुफामै बस्ने भने कस्तो कस्तो हो यो?
अब यो चाहिँ कस्तो, अब उदाहरण चाहिँ हाम्रो लोमन्थाङ गाउँपालिकाको वडा नम्बर 1 मा पर्ने ताकि कोराला नाका त अब हाम्रो नेपालमा प्रायःलाई चाहिँ परिचित नै छौँ भनौँ न, त्यो ठाउँको नाम चाहिँ त्यसैको जडामा भन्दा त्योसँग जोडिएको जुन ठाउँमा चाहिँ वडा नम्बर 1 मा झोङ गुफा भन्ने छ हजुर। त्यसको त्यो डाँडा वारी र पारी गुफै गुफा छ र एउटा त्यो झोङ गुफा भन्ने त तलबाट एउटा गेटबाट छिरेपछि भित्र झन्डै झन्डै 70-80वटा सानतिना कोठाहरू चाहिँ भएको केभ छ गुफाभित्रै।
गुफाभित्रै?
अनि त्यसको ठ्याक्क अगाडिबाट चाहिँ ठुलो हामीले फुटबल ग्राउन्ड निर्माण गरेको छ पछिल्लो क्रममा। त्यही फाँटमा चाहिँ मेला महोत्सव मनाउने र अन्य पाहुनाहरूलाई चाहिँ त्यही गुफामा लगेर त्यहाँ अब रेस्टुरेन्ट राखेर अनि त्यहीँ खुवाउने, त्यहीँ बस्ने, त्यहीँ रमाउने किसिमले चाहिँ अहिले यो महोत्सव चाहिँ गर्न लागिरहेको छ।
त्यो जुन गुफा भन्नुभयो यहाँले, त्यो गुफाको संरचना नै सुरुमा त्यस्तो थियो कि अथवा तपाईँले केही बनाउनु भयो त्यसलाई?
हजुर। अब यसमा चाहिँ यस्तो छ हजुर, यो गुफा भन्दाखेरि हामी विशेष गरी मुस्ताङ जिल्ला त्यो माथि पनि उपल्लो मुस्ताङको बस्तीहरू चाहिँ के छ भन्दाखेरि चुसाङदेखि माथिको बस्तीहरू प्राय सुरु सुरुमा चाहिँ गुफामा बस्दै आयो, प्रकृतिसँग धेरै सङ्घर्ष गरेको छ। अनि त्यसपछि डाँडाको टुप्पो टुप्पोमा सरेको छ। अब अहिलेको क्रममा चाहिँ हामी खोलाको किनारमा चाहिँ घर बनाएर बस्ने गरेको छ। भनेपछि त्यतिखेर भनौँ न सुरुमा चाहिँ हाम्रो इतिहास भनौँ न, हाम्रो इतिहास सुरु हुँदाखेरि चाहिँ त्यो हामी बसोबास गरेकै ठाउँ हो। तर त्यो एउटा भनाइ पनि छ हिजो, अब त्यो भित्र चाहिँ त्यो गाउँ नै बस्ती नै त्यहाँ थियो भन्ने कुरा चाहिँ भनाइ चाहिँ छ गुफाभित्र।
गुफाभित्र।
तर अहिले पनि हामीले अवशेष हेर्न सकिन्छ कि त्यहाँ मान्छे नै बसेर आएको भन्ने कुरा। त्यो चुलोको अवशेषहरू छ, भाँडाकुँडाको अवशेषहरू छ माटोको, अनि त्यसपछि त्यो भित्र पार्टिसन गरेको इँटाको भनौँ न त्यो पार्टिसनहरू छ, अवशेषहरू पनि हेर्न सकिन्छ। र त्यो चाहिँ अब अलिकति अनौठो चाहिँ छ, ऐतिहासिक महोत्सव चाहिँ हुन्छ।
यो महोत्सव सफल हुनुमा कतिको विश्वस्त हुनुहुन्छ त?
अब यो महोत्सव चाहिँ सफल हुन्छ किन भनेपछि अब हामी तल्लो तह भनौँ कि स्थानीय तहको सदस्यज्यूदेखि लिएर अहिले अब भनौँ हाम्रो सङ्घीय मान्यज्यूसम्म चाहिँ र सँगसँगै अब अहिले यो महोत्सवको चाहिँ उद्घाटनको निमित्त हाम्रो उप प्रधानमन्त्री तथा रक्षा मन्त्रीज्यू पनि यो उद्घाटन गर्न जाँदै हुनुहुन्छ। र यो महोत्सवको चाहिँ समापनमा चाहिँ हाम्रो सम्माननीय राष्ट्रिय सभा अध्यक्षज्यू पनि जाँदै हुनुहुन्छ। त्यसले पनि मलाई के लागिरहेको छ भन्दाखेरि यो महोत्सव सफल पार्नलाई हामी सबै पक्ष एकदम जागरुक भएको छौँ भनेपछि त मलाई जहाँसम्म लाग्छ यो असफल हुन्छ भन्ने त प्रश्नै देखिँदैन।
हजुर, जस्तो अघि तपाईँले पनि भन्नुभएको थियो त्यहाँका उत्पादनहरूको प्रवर्धन गर्न पनि यो महोत्सवले भूमिका खेल्छ भनिरहँदाखेरिमा त्यहाँ कस्ता प्रकारका उत्पादनहरू बढी हुने गर्दछ, यस्तो क्षेत्रमा उत्पादनहरू के के हुन्छन् अनि बजारीकरणको अवस्था के छ अलिकति बताइदिनुहोस् न।
हजुर। हजुर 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 हजुर। अब उत्पादनको कुरामा चाहिँ अब यस्तो छ हजुर, अब त्यहाँबाट हामीले चाहिँ धेरै क्वान्टिटीमा उत्पादन गरेर यो बेच्छौँ त्यो बेच्छौँ भन्ने किसिमको गफ दिने ठाउँ चाहिँ हाम्रो क्षेत्र चाहिँ होइन हेर्नुहोस्। तर त्यहाँ जति पनि उत्पादन हुन्छ, उदाहरणको लागि फापरको पिठो बनाऊ, गुवाको पिठो बनाऊ, तोरीको तेल बनाऊ, अनि त्यसपछि अब जडीबुटीको कुराहरू गरौँ, हो कि भन्नुहोस्। अनि त्यसपछि अब फेरि पशुपालकहरूको भनौँ न, अब यो चौडीको घिउ भनौँ, अन्त धेरै कुराहरू छ। अनि फेरि त्यहाँको स्थानीय हस्तकलाहरू, अब त्यहीँको स्थानीयहरूले पेन्टिङ गरेको कुरा गरौँ, त्यहाँको महिला दिदीबहिनीले बुन्नु भएको भनौँ न यो पाखी, यो के दिन पाङदिन भन्नेहरू हुन्छ। त्यसपछि त्यहीँ बनाएको ध्वजा जुत्ताहरू हुन्छ भनौँ। त्यो कुराहरू चाहिँ के छ भन्दाखेरि क्वान्टिटीमा भन्दा पनि हाम्रो एकदम क्वालिटीको छ। तर त्यो चाहिँ यतातिर क्वान्टिटी 10वटा बेच्नुभन्दा हाम्रो एउटा बेच्दाखेरि त्यो चाहिँ एकदम प्रभावकारी चिजहरू छ।
तपाईँ मुस्ताङबाट जनप्रतिनिधि पनि हुनुहुन्छ, निर्वाचित भएर आउनु भएको छ। थोरै त्यहाँको बारेमा कुरा गरौँ। अहिले विकासको गति कस्तो छ लोमान्थाङमा, मुस्ताङ जिल्लामा?
अब विकासको गति हजुर, अब मेन कुरा चाहिँ हाम्रो एउटा ऐतिहासिक प्रोजेक्ट भनौँ कि के भनौँ, अब यो कालीगण्डकी कोरिडोरको मोटर बाटो चाहिँ अब कोरालाको 24 नम्बर पिलरको 10 गज यतादेखि यता द्रुत गतिमा चाहिँ निर्माण हुँदैछ। अब करिब करिब 75-80% चाहिँ हाराहारीमा चाहिँ धेरै कामहरू चाहिँ सिद्धिसकेको छ। र हजुर हजुर।
निकै सम्भावना बोकेको पनि हो। कालीगण्डकी कोरिडोर,
हजुर। अनि त्यसपछि धेरै पुलहरू पनि, कति पुल सम्पन्न हुँदैछ, कति पुल सुरुवात निर्माण हुँदैछ, कति पुल टेन्डरमा गइसकेको छ, त्यो स्थिति छ। र अनि त्यसपछि अब हाम्रो प्रदेश सरकारको कुरा गर्नु पर्दाखेरि पनि अब हामीले 2 वर्षभित्र चाहिँ उज्यालो प्रदेश बनाउँछु, घर घरमा खाने पानी बनाउँछु भनेको छु। त्यो अनुसार नै कार्यक्रमहरू चाहिँ अगाडि बढिरहेको अवस्था छ।
त्यसै गरी निकै चर्चा पाएको कोरोला नाका पनि यही क्षेत्रमा पर्ने गर्दछ।
हजुर हजुर। हजुर हजुर।
हैन, निकै सम्भावना पनि छ भनिन्छ कोरोला नाकाको। त्यसको अवस्था अहिले कस्तो छ अलिक बताइदिनुहोस्।
त्यसको अवस्था चाहिँ यस्तो छ हजुर, अब हाम्रो उतातिर चाइना पक्षको कुरा गर्नु पर्दाखेरि उनीहरूको धेरै संरचनाहरू चाहिँ निर्माण सम्पन्न हुन लागिरहेको छ। भनेपछि हाम्रो चाहिँ अब बाटो सम्पन्न हुन लागिरहेको छ। भनेपछि अब यो बिचमा हाम्रो सङ्घीय सरकारले एउटा निर्णय गरिसकेको छ कि अब त्यहाँ स्थापना गर्नुपर्ने सरकारी कार्यालयहरूको लागि जग्गा प्राप्तिको लागि निर्देशन भइसकेको छ, निर्णय भएर पनि। अनि त्यही अनुसार चाहिँ हाम्रो जिल्लाको सिडिओको अध्यक्षतामा चाहिँ समिति पनि गठन भइसकेको छ। त मलाई आशा छ र अब अहिले यो महोत्सव उद्घाटन गर्न पनि रक्षा मन्त्रीज्यूलाई नै, उपप्रधानमन्त्री तथा रक्षा मन्त्रीज्यूलाई नै लिएर जाँदैछु। त्यसमा चाहिँ त्यो रोल नै त्यही नै छ कि अब त्यो कोराला नाका पनि त्यो छेउमै भएको कारणले गर्दाखेरि उहाँलाई चाहिँ त्यहीँको स्थलगत निरीक्षण पनि गराउँछु। र अब अहिलेको यो 76-77 को बजेटमा पक्का पनि मलाई जहाँसम्म लाग्छ त्यहाँको संरचना निर्माणमा चाहिँ ठुलै बजेट चाहिँ आउँछ कि भन्ने आशा पनि छ। र त्यो विषयमा चाहिँ अहिले यो महोत्सवको सिलसिलामा पनि ब्रिफिङ पनि हामी गर्नेछौँ।
अघि पनि तपाईँले भन्नुभयो विकासमा चाहिँ पछि छैन अहिले मुस्ताङ जिल्ला भनिरहँदा तपाईँ प्रदेश सांसदको रूपमा पनि निर्वाचित हुनुभएको छ।
हजुर।
अब यो मुस्ताङ जिल्लालाई कस्तो बनाउने तपाईँको भिजन छ? तपाईँले अब कस्तो मुस्ताङ बनाउने योजना तर्जुमा गर्नुभएको छ, खाका बनाउनु भएको छ?
अब मेन कुरा चाहिँ हामीले चाहिँ अब यही हो हजुर, अब कृषि क्षेत्रमा चाहिँ ठुलो लगानी गरेर ठुलो उत्पादन लियौँ भनेपछि हामीसँग त्यस्तो पर्याप्त भूमि चाहिँ छैन। भूगोल ठुलो छ तर एकदम डाँडाकाँडा छ। अब अहिले हाम्रो यो भनौँ न यो विद्युतीय शक्तिहरू चाहिँ हामीले त्यहाँ धेरै उत्पादन गर्न सक्यो र धेरै लान सक्यो भनेपछि त पछि अब यो के छ वाटर लिफ्टिङ थ्रु चाहिँ गर्ने क्षेत्रहरू चाहिँ नभएको होइन। तर मेन फोकस चाहिँ हामीले चाहिँ त्यहाँ टुरिज्मलाई नै दिनुपर्ने स्थिति चाहिँ छ। अनि त्यसमा चाहिँ के छ भन्दाखेरि अब यो कोराला नाका खोलेपछि अब एउटा कुराले अब हामीसँग मुक्तिनाथ मुस्ताङ जिल्लामै छ, पर्यटकीय धार्मिक पर्यटकीय क्षेत्र, हजुर।
पर्यटकीय क्षेत्र, धार्मिक पर्यटकीय
अनि त्यसपछि दामोदर कुण्ड हामीसँगै छ, दामोदर पर्यटकीय क्षेत्र।
अर्को धार्मिक पर्यटकीय क्षेत्र,
अनि त्यसपछि त्यो दुईटालाई दर्शन गरेर सिधै माउन्ट कैलाश जानलाई चाहिँ यो एकदम सहज बाटो छ। त्यो भएको कारणले गर्दाखेरि धार्मिक पर्यटक प्रवर्धनको लागि पनि यो नाकाले ठुलो भूमिका खेल्नेछ। र अर्को कुरा चाइनाको धार्मिक पर्यटकहरूलाई पनि यही बाटोबाट चाहिँ हामीले चाहिँ लुम्बिनी दर्शन गर्ने मात्र होइन कि फेरि हामी मुस्ताङभित्र पनि अब कुछाप तेर्गा भन्ने, अनि त्यसपछि गुरु साङ्बु, लो घेकर, अनि त्यसपछि लुरी गुम्बा, अनि त्यसपछि अब लोमन्थाङमा झ्याम्बा, थुक्चेन, अनि त्यसपछि नमगेल गुम्बा, त्यस्तो धार्मिक बुद्धिस्टहरूको लागि पनि धेरै धार्मिक स्थलहरू छ। त्यो भएको कारणले गर्दाखेरि धार्मिक पर्यटकमा चाहिँ ठुलो चाहिँ फर्को चाहिँ यो नाका खोलेपछि मार्छ। र त्यो भएको कारणले गर्दाखेरि हामीले पर्यटन व्यवस्थापनमा चाहिँ अब के कसरी हुन्छ चाहिँ विचार गरेर त्यहाँको विकास पूर्वाधारहरू निर्माण गर्नु चाहिँ एकदम सख्त जरुरी चाहिँ छ।
अब भने हामी कार्यक्रमको अन्तिम समयतिर आइसकेका छौँ।
हजुर।
अन्तमा यो लोमान्थाङ महोत्सवको बारेमा तपाईँलाई भन्न मन लागेका केही कुराहरू छन्?
हजुर। अब मुख्य कुरा त अब यो लोमन्थाङ महोत्सव चाहिँ जेठ 16 गतेदेखि 19 गतेसम्म चाहिँ लाग्दैछ।
यो हाम्रो एबी न्युज टेलिभिजन हेरिराख्नुहुने सम्पूर्ण श्रोतालाई चाहिँ म के अनुरोध गर्छु भने दशौँला झरेर सम्पूर्णलाई चाहिँ चुलै निम्तो छ, आउनुहोस्, उपल्लो मुस्ताङ हेर्नुहोस्, लोमन्थाङ माटोको सहर पनि हेर्नुहोस्, कोराला नाका पनि घुम्नुहोस् अनि गुफामा खानुहोस्, गुफामा रमाएर फर्केर जानुहोस् भनेर भन्छु। र सँगै धेरैले चाहिँ अब यो महोत्सवको तयारी क्रममा र धेरै साथीहरूले चाहिँ प्रत्यक्ष अप्रत्यक्ष चाहिँ सहयोगहरू गरिराख्नु भएको छ। यहाँहरू सम्पूर्णलाई चाहिँ हार्दिक धन्यवाद दिन्छु र विशेष गरी पत्रकार साथीहरू र अहिले हाम्रो एबी न्युज टेलिभिजनका कमलजी हजुर र हाम्रो क्यामेराम्यान भाइलाई चाहिँ म हृदयदेखि चाहिँ धन्यवाद चाहिँ दिन चाहन्छु।
हस्, तपाईँको महोत्सवको सफलताको कामना गर्दछौँ।
हजुर।
यो हामी सबैको महोत्सव हो।
हजुर।
महोत्सवको सफलताको हार्दिक शुभकामना सहित कार्यक्रममा समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हवस् त दर्शकवृन्द, यिनै विषयवस्तुका साथ आजको कार्यक्रम सम्बोधन गण्डकी विशेष आजलाई यति नै। अर्को हप्ता नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। कार्यक्रमबारे प्रतिक्रिया दिन भने नबिर्सनुहोला। तबसम्मको लागि हामी सबैलाई आज्ञा दिनुहोस्। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। नमस्कार।